नमस्कार, स्वागत छ यहाँहरूलाई HMIS video प्रशिक्षण श्रृङ्खलामा। यो भिडियोमा हामी विशेष गरेर डाटा इन्ट्री कसरी गर्ने भन्ने बारेमा सिक्नेछौँ। आशा छ यहाँहरूले HMIS मा लगइन कसरी गर्ने भन्ने बारेको अघिल्लो भिडियो हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने कृपया सो भिडियो हेर्नुहुन अनुरोध गर्दछु। HMIS मा लगइन गरिसकेपछि यहाँहरूले यहाँ देखाइएको जस्तो स्क्रिन देख्न सक्नुहुनेछ। यसलाई ड्यासबोर्ड भनिन्छ। ड्यासबोर्डको बारेमा थप जानकारीको लागि ड्यासबोर्ड सम्बन्धी अर्को भिडियो हेर्नुहुन अनुरोध गर्दछु। यस भिडियोमा भने हामी डाटा इन्ट्री कसरी गर्ने भन्ने बारेमा सिक्नेछौँ। डाटा इन्ट्रीको लागि स्क्रिनको माथिल्लो दायाँ भागमा रहेको एप्स मेनुमा माउस कर्सर लैजानुहोस्, जहाँ तपाईले DHIS2 का विभिन्न एपहरू देख्न सक्नुहुनेछ। यदि आफूलाई चाहिएको एप यहाँ भेट्नु भएन भने मोर एप्समा क्लिक गर्नुहोस् अथवा यी दुई बटनहरू प्रयोग गरी आफूले चाहेको एप खोज्न सक्नुहुनेछ। डाटा इन्ट्रीको लागि डाटा इन्ट्री एपमा क्लिक गर्नुहोस्। डाटा इन्ट्री एप खुलिसकेपछि तपाईले यस्तो स्क्रिन देख्नुहुनेछ। यो स्क्रिनको दायाँ भागमा नेपालको तहगत संरचना अनुरूप प्रदेश, पालिका, वडा र स्वास्थ्य संस्थाहरू राखिएको छ। हरेक तहको बायाँपट्टि रहेको प्लस आइकनमा क्लिक गरेर सो अन्तर्गतका तहगत एकाइहरू हेर्न सक्नुहुनेछ। डाटा इन्ट्री गर्नको लागि स्वास्थ्य संस्था छनौट गर्नुपर्छ, जसको लागि आफूले चाहेको स्वास्थ्य संस्थामा क्लिक गर्नुहोस्। अहिले उदाहरणको लागि हामी हाङपाङ HP मा क्लिक गर्दैछौँ। यदि टार्गेट पपुलेसन इन्ट्री गर्नुपर्ने छ भने ओडामा क्लिक गर्नुहोस्। आफूले चाहेको स्वास्थ्य संस्था छनौट गर्नको लागि यहाँ माथि दिएको सर्च बटनमा क्लिक गरी स्वास्थ्य संस्थाको नाम टाइप गरेर सोझै सो स्वास्थ्य संस्था छनौट पनि गर्न सक्नुहुनेछ। स्वास्थ्य संस्था छनौट गरिसकेपछि स्वास्थ्य संस्थाको नाम यहाँ अर्गनाइजेसन युनिटमा देखा पर्नेछ र यहाँ छान्नुभएको स्वास्थ्य संस्थाको नामको रङ पनि परिवर्तन हुनेछ। स्वास्थ्य संस्था छानिसकेपछि डाटा सेट छान्नु पर्दछ। डाटा सेट भनेको HMIS रिपोर्टमा रहेका विभिन्न पानाहरू अथवा फारमहरू हुन्, जसलाई क्रमबद्ध रूपमा यहाँ राखिएको छ। आफूले चाहेको डाटा सेटमा क्लिक गर्नुहोस्। उदाहरणको लागि हामी रिपोर्टिङ स्ट्याटस डाटा सेट छनौट गर्दैछौँ। डाटा सेट छानिसकेपछि कुन महिनाको डाटा इन्ट्री गर्न लागि हो सो छनौट गर्नुपर्ने हुन्छ, जसको लागि पिरियडमा क्लिक गर्नुहोस्। यहाँ पिरियड ड्रप डाउन मेनु दिइएको छ र आफूलाई चाहिएको महिना छान्न सक्नुहुनेछ। यदि अघिल्लो वर्षको छुटेको महिनाको डाटा इन्ट्री गर्ने हो भने प्रिभियस इयरमा क्लिक गर्नुहोस्, जसले तपाईलाई अघिल्लो वर्षका महिनाहरूको लिस्ट यहाँ उपलब्ध गराउनेछ र पुनः पछिल्लो वर्षमा जानको लागि नेक्स्ट इयरमा एकपटक क्लिक गर्नुहोस्। अहिले हामी उदाहरणको लागि जेठ 2075 को डाटा इन्ट्री गर्न जाँदैछौँ। यसरी स्वास्थ्य संस्था, डाटा सेट र पिरियड छानिसकेपछि डाटा इन्ट्री गर्ने फर्म देख्नुहुनेछ। फर्म देखिएपछि डाटा इन्ट्री गर्न सुरु गर्नुहोस्। हरेक सेलमा जसरी 9.3 या 9.4 भर्ने क्रममा फर्ममा डाटाहरू लेखिन्छ अथवा लेखिएको हुन्छ, त्यसरी नै यसमा तपाईले भर्न सक्नुहुनेछ। एक एक गर्दै डाटा इन्ट्री गर्नुहोस्। डाटा इन्ट्री गर्ने क्रममा जिरो भर्नु पर्दैन, जिरोको सट्टा सेल खाली छोडिदिनुहोस्। सबै डाटा यसरी क्रमशः इन्ट्री गर्नुहोस्। एक सेलबाट अर्को सेलमा जानको लागि ट्याब या इन्टर की थिच्नुहोस्। एउटा सेलमा डाटा इन्ट्री गरेर अर्को सेलमा प्रवेश गर्न साथ सो सेलको डाटा सेभ हुनेछ र त्यसको रङ पनि हरियो हुनेछ। यदि सेलको रङ पहेँलो छ भने सो डाटा सेभ हुँदैछ भन्ने बुझ्नुहोस्। सबै डाटा भरिसकेपछि डाटामा केही त्रुटि छन् कि भनी हेर्नु जरुरी हुन्छ, जसको लागि फर्मको मुनि रहेको रन भ्यालिडेसन बटन क्लिक गर्नुहोस्। यसले तपाईलाई डाटामा त्रुटि भएमा सूचित गर्नेछ र के त्रुटि भएको सो समेत जानकारी दिनेछ। यहाँ भेटिएको त्रुटिहरू सच्याउनु पर्ने हुन्छ। यो बक्स बन्द गर्नको लागि माथि क्लोज बटनमा क्लिक गर्नुहोस्। यहाँ भएको त्रुटिमा नयाँ सेवाग्राहीको सङ्ख्याभन्दा जम्मा सेवाग्राहीको सङ्ख्या कम देखिएको छ, त्यसैले यसलाई सच्याउनु जरुरी छ। डाटा सच्याइसकेपछि पुनः रन भ्यालिडेसनमा क्लिक गर्नुहोस्। सबै त्रुटिहरू सच्याइसकेपछि सँगै रहेको कम्प्लिट बटन क्लिक गर्नुहोस्। कम्प्लिट बटन क्लिक गर्नु भनेको तपाईले रिपोर्ट आधिकारिक रूपमा पठाइएको मानिनेछ। यदि तपाईहरूलाई फारम प्रिन्ट गर्नुपर्ने छ भने यहाँ दुईवटा बटनहरू दिएका छन्। प्रिन्ट फर्म, जसले तपाईले इन्ट्री गरेको डाटा सहितको फारम प्रिन्ट गर्न मद्दत गर्नेछ। प्रिन्ट फर्ममा क्लिक गर्नुभयो भने डाटा सहितको फारम प्रिन्ट गर्न सक्नुहुनेछ। यहाँ तपाईको आफ्नो कम्प्युटरमा जोडिएको प्रिन्टर छनौट गर्नुहोस् र प्रिन्ट गर्नुहोस्। त्यस्तै डाटा नभएको खाली फारम प्रिन्ट गर्नुपर्ने अवस्थामा प्रिन्ट ब्ल्याङ्क फर्म क्लिक गर्नुहोस्, जसले तपाईलाई खाली फारम प्रिन्ट गर्न मद्दत गर्नेछ। यसरी एउटा डाटा सेट भरिसकेपछि पुनः डाटा सेटहरूको लिस्टबाट क्रमशः अर्को डाटा सेटमा प्रवेश गर्नुहोस्। अघि बताइएको जस्तै गरी डाटा इन्ट्री गर्नुहोस्। क्रमशः डाटा इन्ट्री गर्नुहोस्, रन भ्यालिडेसन गर्नुहोस् र अन्तमा कम्प्लिट गर्नुहोस्। यसरी हरेक डाटा सेट भर्न सक्नुहुनेछ। यदि कुनै डाटा सेट अन्तर्गतको कार्यक्रम तपाईको स्वास्थ्य संस्थामा लागू भएको छैन भने सम्भवतः तपाईले त्यो डाटा सेट यहाँ देख्नुहुने छैन, अथवा देख्नुभयो भने पनि डाटा इन्ट्री गर्नु जरुरी छैन। कुनै कार्यक्रम तपाईको स्वास्थ्य संस्थामा लागू गरिएको छ तर सेवाग्राहीहरू कुनै महिनामा छैनन् भने सो डाटा सेटमा प्रवेश गरेर केही पनि डाटा नभरी सोझै कम्प्लिट गर्नुहोस्, अन्यथा रिपोर्ट आएको मानिने छैन। यसरी क्रमबद्ध रूपमा डाटा भर्ने क्रममा कुष्ठरोग नियन्त्रण कार्यक्रमको भने बिरामीहरूको व्यक्तिगत विवरण पनि भर्नुपर्ने हुन्छ, जसको लागि लेप्रोसी इन्डिभिजुअल पेसेन्ट भन्ने डाटा सेट छनौट गर्नुहोस्। कुन महिनाको डाटा एन्ट्री गर्ने हो, अघि भनिए जस्तै महिना छनौट गर्नुहोस् र यहाँ तपाईले इन्डिभिजुअल पेसेन्ट भन्ने ड्रप डाउन देख्नुहुनेछ। पहिलो बिरामीको लागि पेसेन्ट 1 छनौट गर्नुहोस् र बिरामीको व्यक्तिगत विवरण भर्नुहोस् र कम्प्लिट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि दोस्रो बिरामीको लागि पेसेन्ट 02 छनौट गर्नुहोस् र सोही तरिकाले बिरामीको व्यक्तिगत विवरण भरी कम्प्लिट गर्नुहोस्। त्यस्तै गरेर ओपिडी डाटा सेट भर्ने क्रममा रोगहरूको वर्गीकरण अनुसार छुट्टा छुट्टै पनि भर्न सक्नुहुनेछ भने यी चारवटा फर्महरू पनि भर्न सक्नुहुनेछ। कुनै एक ठाउँमा भरेको डाटा अर्को ठाउँमा अटोमेटिकली जानेछ। एउटा स्वास्थ्य संस्थाको यसरी सम्पूर्ण फारमहरू भरिसकेपछि अर्को स्वास्थ्य संस्था छान्नुहोस्। क्रमैसँग डाटा एन्ट्री गर्न सक्नुहुनेछ।